काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई काठमाडौँको फोहोरले यति बेला चुनौती दिइरहेको छ भन्दा पनि फरक पर्दैन। उपत्यकाको फोहोर राम्रोसँग नउठेको 2 महिना बढी भयो। उपत्यकाका सडकमा फोहोर थुप्रिएर डङ्गुर नै बनिसकेको छ। फोहोर व्यवस्थापनको विषयलाई लिएर मेयर बालेन शाह यति बेला विवादित समेत बनेका छन्। उपत्यकाको फोहोर व्यवस्थापनमा विगतमा के कस्ता प्रयासहरू भएका थिए, दीर्घकालीन व्यवस्थापनका उपायहरू के के हुन्, ल्यान्डफिल साइट कसरी व्यवस्थापन गर्ने र अहिलेको अवस्था के छ, समग्र फोहोरको विषयलाई लिएर आजको भिडियो सामग्री तयार पारेका छौँ। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। काठमाडौँ उपत्यका लगायत देशका नगरोन्मुख सहरहरूमा उत्पादन हुने फोहोरको व्यवस्थापन चुनौतीका रूपमा देखा परेको छ। काठमाडौँ देशको राजधानी समेत भएको हुँदा यहाँको फोहोर व्यवस्थापनले त झन बढ्ता स्थान पाउनु स्वाभाविक नै हो। फोहोरको व्यवस्थापन इच्छा शक्ति र कार्यप्रतिको समर्पणमा निर्भर गर्छ। यदि मनैदेखि इमान्दारितापूर्वक कार्य गर्ने हो भने यो ठूलो समस्या भने होइन, अन्यथा समस्यालाई जसरी परिभाषित गर्न चाह्यो त्यही अनुरूप गर्न सकिन्छ। फोहोर पदार्थहरू मानव आवश्यकता परिपूर्तिका लागि उपयोग गरिएका वस्तुहरू उपभोग भएपश्चात निष्कासित अवशेषहरू हुन्। फोहोरको उत्पादन मानव विकास भएसँगै भएको सबैलाई जानकारी भएको विषय नै हो। मानव विकासको प्रारम्भमा उत्पादित फोहोरलाई कसरी व्यवस्थापन गरिन्थ्यो भन्ने विषय इतिहासको पाटो होला। यस सम्बन्धी केही सामाजिक मान्यता यद्यपि समाजमा विद्यमान छन्। गाउँघरमा दिसा पिसाबलाई पानीमा विसर्जन गर्नु हुँदैन भन्ने मान्यता छ, जुन फोहोर व्यवस्थापनको महत्त्वपूर्ण पक्ष हो। ग्रामीण भेगमा कुहिने फोहोरको मात्रा लगभग हुँदैन भन्दा फरक नपर्ला, किनभने भान्साबाट निस्केको बचत खानेकुरा घरपालुवा गाईबस्तुका लागि कुलो बनाउन उपयोग गरिन्छ। नकुहिने फोहोरका रूपमा उत्पादन हुने कागज, प्लास्टिक आदिलाई घर आँगनमै जलाइने गरिन्छ। यद्यपि प्लास्टिक जन्य वस्तुलाई खुला ठाउँमा जलाउनु स्वास्थ्यका लागि हानिकारक नै हुन्छ। विगतदेखि हालसम्मको फोहोर व्यवस्थापन। सुरुमा काठमाडौँ उपत्यकाभित्र फोहोर मैला व्यवस्थापनको अभ्यासबारे प्रष्ट रूपमा अभिलेख रहेको पाइँदैन। उपत्यकाभित्र थोरै जनसङ्ख्या, न्यून औद्योगिक गतिविधि र पर्याप्त खाली जग्गा उपलब्ध भएकाले उत्पादन हुने फोहोरलाई या त सहरी क्षेत्रको बाहिरी भागमा नदी किनारमा फाल्ने वा सडाएर कृषि क्षेत्रमा जैविक मलको रूपमा प्रयोग गर्ने गरिन्थ्यो। फोहोर सङ्कलन र विसर्जनको जिम्मा कुचिकारहरूलाई दिइएको हुन्थ्यो। उपत्यकाको पुरानो सहरी बस्तीमा घरहरूको बीचमा खुला ठाउँ र आँगनहरू हुन्थे। यी ठाउँहरूमा भान्साबाट निष्कासन हुने फोहोर सङ्कलन गर्ने गरिन्थ्यो। फोहोरको सङ्कलन र विसर्जन गर्दा लाग्ने लागतको दायित्व समेत वरपरका घर परिवारहरूले समान रूपमा बाँडेर गर्थे। समयक्रमसँगै उपत्यकाको जनसङ्ख्या बढ्दै गयो। सोही अनुपातमा फोहोरको मात्रा उल्लेख्य रूपमा उकालो लाग्यो। बढ्दो फोहोर उत्पादन र व्यवस्थापकीय चुनौतीलाई बुझेर तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले सन् 1891मा सफाई अड्डा स्थापना गरे। सफाई अड्डाले आँगन, सडक र गल्लीहरूबाट फोहोर सङ्कलन र विसर्जनका लागि कुचिकारहरू नियुक्त गर्दथ्यो। सन् 1950मा काठमाडौँ, पाटन र भक्तपुर तीन सहरलाई नगरपालिकाको रूपमा खडा गरियो। फोहोर मैला व्यवस्थापनको जिम्मेवारी समेत सम्बन्धित नगरपालिकाकै हुने गरी तोकियो। यी नगरपालिकाहरूले कुचिकार मार्फत फोहोर मैला सङ्कलन गरी सङ्कलित फोहोरलाई बागमती र विष्णुमती नदी किनारमा व्यवस्थापन गर्न सुरु गरे। नगरपालिकाहरूले अवलम्बन गरेको यस प्रकारको फोहोर मैला व्यवस्थापनको तरिकाबाट जनता सन्तुष्ट भएनन्। यसले सामुदायिक सहभागिता मार्फत फोहोर व्यवस्थापनको परम्परागत अभ्यासलाई कमजोर बनाएको आभास जनताले गरे। सन् 1980को दशकअघि फोहोर मैला व्यवस्थापनले गम्भीर समस्या खडा गरेको थिएन। नगरपालिकाभित्र उत्पादन हुने फोहोर नगरवासी र नगरपालिकाले संयुक्त रूपमा व्यवस्थापन गर्थे। नगरपालिकाको जनशक्तिका रूपमा रहेका कुचिकारले फोहोर मैला सङ्कलन गरी विसर्जन गर्थे। सन् 1981मा काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्ने जिम्मेवारी जर्मन प्राविधिक सहयोग एजेन्सी जीटीजेडको सहयोगमा फोहोर व्यवस्थापन तथा स्रोत परिचालन केन्द्रलाई सुम्पियो। नगर क्षेत्रभित्र उत्पादन हुने ठोस फोहोर मध्ये केही भागलाई काठमाडौँको टेकुमा प्रशोधन केन्द्र स्थापना गरी प्राङ्गारिक मल बनाउन थालियो। साथै सन् 1986मा गोकर्णमा एक सेनेटरी ल्यान्डफिल साइटको विकास गरियो। उपत्यकाभित्र उत्पादन हुने अधिकांश फोहोरलाई व्यवस्थापन गर्ने गरियो। नेपालमा सन् 1990मा भएको राजनीतिक परिवर्तनपछि फोहोर व्यवस्थापन तथा स्रोत परिचालन केन्द्रमा फोहोर व्यवस्थापनको जिम्मेवारी पाएका पदाधिकारी सरकार परिवर्तन भएसँगै निरन्तर फेरिन थाले। ल्यान्डफिल साइट समेत जथाभावी सञ्चालन गर्न थालियो। सन् 1993मा जीटीजेडले आर्थिक सहयोग फिर्ता लियो। फोहोर व्यवस्थापनको जिम्मेवारी नगरपालिकालाई हस्तान्तरण गरियो। यससँगै फोहोर मैला व्यवस्थापनमा सरकार र नगरपालिकाको भूमिका अस्पष्ट देखियो। आपसमा विवाद समेत उत्पन्न भयो। तथापि अन्तमा ल्यान्डफिल साइटको व्यवस्था सरकारले गर्ने र दैनिक फोहोर मैला व्यवस्थापन लगायत विसर्जनको जिम्मेवारी नगरपालिकाले गर्ने गरी विवादको टुङ्गो लगाइयो। फोहोरको उचित व्यवस्थापन हुन नसक्दा गोकर्ण स्थित ल्यान्डफिल साइट वरपर स्थानीयले फोहोर मैला ढुवानी गर्ने ट्रकहरूलाई समेत प्रवेशमा रोक लगाए। यस अवधिमा काठमाडौँ उपत्यकाभित्र ठाउँ ठाउँमा फोहोर थुप्रियो। सहर नै दुर्गन्धित हुन पुग्यो। फोहोर व्यवस्थापनका लागि उचित स्थान उपलब्ध नभएपछि काठमाडौँ महानगरपालिकाले टुँडिखेलमा समेत फोहोर फाल्नुपर्ने अवस्था सिर्जना भयो। यसै अवधिमा जलस्रोतका साथै मानव स्वास्थ्यमा पर्ने असरलाई ध्यानै नदिई काठमाडौँको बल्खु नजिकै बागमती नदीको किनारमा फोहोर फ्याँकियो। ठोस फोहोरको विसर्जनका लागि सेनेटरी ल्यान्डफिल साइटको छनौट र विकास गर्न सरकारका अगाडि ठूलो चुनौती देखा पर्यो। यसैबीच सरकारले काठमाडौँबाट करिब 18 किलोमिटर टाढा नुवाकोट जिल्लाको ओखरपौवा गाविसको बञ्चरे डाँडामा ल्यान्डफिल साइट निर्माण गर्ने निर्णय गर्यो। काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापनको समस्या देखिएको 3 दशकभन्दा बढी भइसक्यो, तर समस्या समाधान हुनुको सट्टा बल्झेको बल्झै छ। अहिले पनि नियमित रूपमा फोहोर उठ्न सकेको छैन। त्यही कारण सडक तथा चोकचोकमा फोहोरको थुप्रो देख्न सकिन्छ। पछिल्लो पटक काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले फोहोर व्यवस्थापन नगरी अन्य काममा हातै नहाल्ने प्रतिबद्धता जनाएका थिए, तर उनी सफल हुन भने सकेका छैनन्। फोहोरमा हुने गरेको राजनीतिले वाक्क बनेको अभिव्यक्ति दिन थालेका छन्। सामाजिक सञ्जाल मार्फत शाहले राजनीतिक दलका नेताहरूले निकालेको विज्ञप्ति सेयर गर्दै यस्तो राजनीतिले कसैलाई अगाडि नबढाउने बताएका छन्। प्रमुख शाहले फोहोरमाथिको राजनीति भने पनि पूर्वाधारको अभाव, प्रभावित क्षेत्रका बासिन्दासँगको सम्झौता कार्यान्वयन नगर्नु र दीर्घकालीन व्यवस्थापनका लागि तदारुकता पनि समस्याको कारण मानिएको छ। फोहोर व्यवस्थापनको समस्या पुरानै हो। अहिलेसम्म सरकार र काठमाडौँ महानगरपालिकाले प्रभावित क्षेत्रका नेतृत्वसँग 174 पटक सम्झौता गरिसकेका छन्। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा आउने बित्तिकै पदभार ग्रहण समेत नगरी प्रमुख शाह सान्त्वना बाँड्न ल्यान्डफिल साइट बञ्चरे डाँडा पुगेका थिए। त्यति मात्र होइन, जेठको 26 गते मध्यराती सिस्डोल र बञ्चरे डाँडामा फोहोरको दुर्गन्ध नआउने व्यवस्था गर्ने लगायतका 18 बुँदे सहमति गरेका थिए। महानगरमा यसअघि नेतृत्व गरिसकेकाहरूले भने नेतृत्वले ढङ्ग नपुर्याउँदा अहिलेको समस्या आएको बताइरहेका छन्। उपत्यकाबाट निस्किने दैनिक 12,000 टन फोहोरमध्ये काठमाडौँ महानगरपालिकाको मात्रै आधा हुने गरेको छ। उपत्यकाका 18वटा स्थानीय तहको फोहोर व्यवस्थापनको नेतृत्व लिएको काठमाडौँ महानगरपालिकाका हालसम्मका नेतृत्वमा पुगेकाहरूले यसको वैज्ञानिक व्यवस्थापनतर्फ ध्यान दिएका छैनन्। त्यसमाथि 8-10 किलोमिटर सडक नबनेको बहानामा दशकौंदेखि राजधानीवासीलाई फोहोरको मारमा पारिँदैछ। अझ चुनावको मुखमा चर्किएको फोहोरमाथिको राजनीतिले कसैलाई पनि फाइदा पुग्दैन भन्नेतर्फ राजनीति गर्नेहरूले बुझेको देखिँदैन। हवस् त, आजका लागि फोहोर सम्बन्धी हाम्रो भिडियो सामग्री यति नै। यी र यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई धेरै साथीहरू सामु पुर्याउन सेयर पनि गरिदिनुहोला। धन्यवाद।